Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ समाजवादी पार्टीका नेता कार्यकर्ताले सरकारबाट बाहिरिन नेतृत्वलाई दबाब दिएका छन्। पार्टी एकतापछि पहिलो पटक बसेको सङ्घीय परिषद बैठकमा सहभागी प्रतिनिधिले सम्झौता कार्यान्वयन नभएकाले सरकारमा बसिरहनुको औचित्य नरहेको बताएका हुन्। परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रस्तुत गरेको पार्टी निर्माण र आगामी कार्यभार विधेयक राजनीतिक प्रतिवेदनमाथि टिप्पणी गर्दै बिहिबार प्रतिनिधिले आफ्नो राय दिएका थिए। भट्टराईको प्रतिवेदनमा संविधान संशोधन प्रक्रिया अगाडि नबढाइए सरकारबाट बाहिरिनुपर्ने उल्लेख छ। उनले सङ्घीय सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्न जरुरी रहेको उल्लेख गरेका छन्। दुई बुँदे सम्झौताको जगमा सरकारमा सहभागी भएकाले कार्यान्वयन प्रक्रिया अगाडि नबढाए सरकारबाट बाहिरिने निर्णय कार्यकारिणी समितिले गर्नुपर्ने उनको प्रस्ताव छ। केन्द्रीय कार्य समितिको बैठक शुक्रबार र शनिबार राजधानीमै बस्दैछ। सरकारको नेतृत्व गर्ने पार्टीले एकातर्फ संविधान संशोधन गर्न कुनै चासो देखाएको छैन भने अर्कोतर्फ प्रदेश प्रमुखहरूलाई एकलौटी निर्णय गराउने हटाउने काम गरेको छ। भट्टराईले भने, साझेदार दलसँग महत्त्वपूर्ण निर्णय लिँदा सरसल्लाह गर्नुपर्ने सत्ता सञ्चालनको सामान्य मर्यादा समेत ख्याल गरिएको छैन। तसर्थ सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्न जरुरी छ। सरकारका कामको समीक्षा गर्दै उनले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाए। सरकारले न सुशासन दिन सक्यो, न त सहिष्णु लोकतान्त्रिक संस्कृति निर्माण गर्यो, न राजनीतिक समस्या हल गर्नतिर ध्यान दियो, उनले प्रतिवेदनमा भनेका छन्। उल्टै आफै अकर्मण्यता, भ्रष्टाचार र यथास्थितिवादको दलदलमा फस्दै गएको छ। उनले अनेक उखान टुक्का र भ्रामक अवधारणाबाट लोक रिजाई गरेर सत्तामा आएका प्रधानमन्त्रीको कार्यशैली गफास्टक प्रवृत्तिको भएको आरोप लगाए। पार्टीले सम्हालेको स्वास्थ्य तथा जनसङ्ख्या र सहरी विकास तथा प्रदेश नम्बर 2 को सरकारले गरेका कामको फेहरिस्त उनले प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदनमा टिप्पणी गर्दै कतिपय प्रतिनिधिले सरकारमा सहभागिताले पार्टीको प्रतिष्ठा खस्किएको बताएका छन्। कतिपयले पार्टीले सम्हालेका मन्त्रालयबाट उदाहरणीय काम गरेर देखाउन सुझाव दिएका छन्। अर्का अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादवले भने सरकारमा रहनुको औचित्यमाथि प्रश्न उठेपछि त्यसको केही बचाउ गरे। संविधानले गरेका कतिपय परिवर्तनमा समेत खतरा छ। त्यसैले यसको रक्षाका लागि पनि पार्टीले सडक, सरकार र सदन तीनवटै मोर्चाबाट सङ्घर्ष जारी राख्नुपर्ने आवश्यकता छ। उनलाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीको एकीकरणपछि भएको पहिलो सङ्घीय परिषदमा देशभरबाट 1000 हाराहारीमा प्रतिनिधि सहभागी छन्। भट्टराईले संविधान संशोधनका लागि जनमत निर्माण र निर्णायक सङ्घर्षको विकासमा जोड दिएका छन्। उनले तेस्रो राजनीतिक धार र मुलुकको पहिलो पार्टी बनाउने महत्वाकांक्षा सुनाउँदै राष्ट्रिय राजनीतिमा वैचारिक तथा राजनीतिक तेस्रो ध्रुव निर्माण गर्ने प्रष्ट उद्देश्य रहेको बताए। समाजवादी पार्टी थप एक थान पार्टी होइन, हुनु हुँदैन, हुन सक्दैन, उनले भने। यो पार्टीसँग उत्पीडित राष्ट्रियताहरूको मुक्ति तथा शोषित पीडित जनसमुदायहरूको भाग्य र भविष्य जोडिएको छ। समाजवादी पार्टी असफल हुने सुविधामा बनेको पार्टी होइन, यो पार्टी असफल भएमा देश नै असफल हुन्छ। उनले पार्टीको सङ्गठन विस्तार, निर्वाचन प्रभावकारी प्रचार प्रसार, आर्थिक स्रोत व्यवस्थापन, सुशासन लगायतका विषयमा पार्टीको कार्ययोजना पनि सुनाएका छन्। पार्टी नेता तथा कार्यकर्ताहरूलाई फेसबुक तथा ट्विटर मार्फत आम मानिससँग जोडिन उनले आग्रह गरेका छन्। उनले परम्परागत प्रचार प्रसारका माध्यमसँगै सामाजिक सञ्जालको प्रयोगलाई पनि बढाउँदै लाग्नुपर्ने बताए। नेता कार्यकर्ताले अध्ययन, सो अनुशासन र स्वरोजगारमा जोड दिनुपर्ने उनको सुझाव रहेको छ। सरकार छाड्ने चर्को दबाब झेलेको समाजवादी पार्टीले आफूसमेत सहभागी केपी ओली नेतृत्व सरकारको कार्यशैलीप्रति कटाक्ष गरे पनि तत्काल नबाहिरिने सङ्केत गरेको छ। पार्टीको बिहिबार सम्पन्न सङ्घीय परिषदको बैठकमा बोल्दै नेताहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओली नेतृत्वको सरकारले जनताको हितमा काम गर्न नसकेको ठहर गरेको हो। काम भन्दा कुरा मात्रै धेरै गरेको भन्दै उसले भनेको छ, अनेक उखान टुक्का र भ्रामक अवधारणाबाट लोक रिजाई गरेर सत्तामा आएका प्रधानमन्त्रीको कार्यशैली बिल्कुल गफाडी प्रवृत्तिको छ।
संविधान संशोधन पहिलो प्राथमिकता भएको भन्दै सो प्रक्रिया अघि नबढे सरकार छाड्ने नेताहरूको भनाइ छ। सरकारका उप प्रधानमन्त्री समेत रहेका समाजवादी पार्टीका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले सङ्घीयता र व्यवस्था नै खतरामा आइपुगेको दावी गरे। ऐतिहासिक मधेस आन्दोलन र जनविद्रोहबाट प्राप्त उपलब्धि जोगाउन सरकारमा पार्टीले उपस्थिति रहेको सङ्घीय परिषद बैठकको समापनमा सम्बोधन गर्दै यादवले भने, संविधान संशोधन प्रक्रिया अघि बढाउन दबाब दिनुपर्छ। सरकारमा बस्ने नबस्ने निर्णय सङ्घीय परिषद र केन्द्रीय समितिको बैठकपछि पदाधिकारीको बैठकले गर्ने उनले बताए। पार्टीका सचिव तथा सहरी विकास मन्त्री इख्तियार राईले समाजवादी पार्टी सरकारबाट तत्काल नबाहिरिने उल्लेख गर्दै भने, हामीले दुई बुँदे सम्झौता गरी सरकारमा गएका थियौँ। सम्झौता कार्यान्वयनका लागि अन्तिम अल्टिमेटम दिएपछि मात्र सरकार छाड्नुपर्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। केन्द्रीय सदस्य अशोक यादवले सङ्घीय परिषदका उपस्थिति 90% भन्दा बढी सदस्यहरूको भावना तत्काल पार्टी सरकारबाट बाहिरिन पर्ने रहेको बताउँदै भने, 90% भन्दा बढी सङ्घीय परिषदका सदस्यको धारणा पार्टी तत्काल सरकारबाट बाहिरिनुपर्छ भन्ने भए पनि तत्काल बाहिरिने सङ्केत देखिएन। राष्ट्रिय परिषदका अध्यक्ष बाबुराम भट्टराईले पेश गरेको राजनीतिक प्रतिवेदनमा भने उनले सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्नु जरुरी भएको बताएका छन्। प्रतिवेदनमा उनले भनेका छन्, संविधान संशोधनका लागि प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया अगाडि नबढाएमा सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढ्नु पर्दछ उनले भनेका छन्। समाजवादी पार्टी प्रमुख राजनीतिक दलहरूप्रति आक्रामक देखिएको छ। नेकपा उठ्नै नसक्ने गरी पतनको बाटोमा अघि बढेको र काङ्ग्रेस कमजोर प्रतिपक्षी रहेको उसको ठम्माइ छ। राष्ट्रिय परिषदको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै राष्ट्रिय परिषदका अध्यक्ष भट्टराईले नेपालको कम्युनिस्ट आन्दोलन वैचारिक रूपले अँध्यारो सुरुङभित्रको यात्रा गरिएको आरोप लगाएका छन्। उनले नेकपा र काङ्ग्रेसको आलोचना गरेका छन् भने राष्ट्रिय जनता पार्टीसँग एकीकरणको प्रक्रिया अघि बढिरहेको जनाएका छन्। राजपासँग एकताको प्रयास भइरहेको र एकताको प्रयास यथासम्भव छिटो तार्किक निष्कर्षमा पुर्याउने प्रयत्न गर्नुपर्ने बताउँदै राजपालाई राष्ट्रिय पहिचान र अधिकारको पक्षधर लोकतान्त्रिक दल भनी व्याख्या गरेका छन्। भट्टराईले सत्ता नेतृत्व गरेको दल नेकपालाई उठ्नै नसक्ने गरी पतनको दिशामा पुगेको र आउँदा केही वर्ष वा दशकभित्र भविष्यमा फेरि उठ्न नसक्ने गरी पतनको दिशामा नेकपा अभिमुख उनले बताएका छन्। प्रतिवेदनमा उनले भनेका छन्, नेकपाको राजनीतिक व्यवहार र नेकपाले सञ्चालन गरिरहेको सरकारले यही कुरा पुष्टि गर्दैछ। यो पार्टीका ठुल्ठुला नेता भ्रष्टाचार तथा नैतिक पतनका घटनामा लज्जास्पद ढङ्गले उदाङ्गिँदैछ। आर्थिक क्षेत्रमा नेकपाले काङ्ग्रेसको नवउदारवादी नीतिलाई नै निरन्तरता दिइरहेको उनले बताएका छन्। उनले भनेका छन्, सम्पत्ति शुद्धिकरण आयोगलाई निष्क्रिय बनाउने तथा ठूला आयोजना बिना टेन्डर सिधै सम्झौता गर्न सक्ने प्रकरणको भित्री रहस्य कालो धन र कमिसन तन्त्रसँगको साँठगाँठ हो भन्ने कुरा कुनै शङ्का छैन। उनले भनेका छन्, एकातिर लोकतन्त्रप्रतिको आफ्नो निष्ठामा शङ्का नगर्न अनुनय विनय गर्दछन्, अर्कोतिर कम्युनिस्टको नाममा सामिप्यता र आड भरोसा खोज्न पनि छाडेका छैनन्। एक दलीय सर्वहारा राज्य वा कम्युनिस्ट प्रणालीलाई मौका पर्ने बित्तिकै गौरवीकरण गर्दछन्। त्यसैले भट्टराईद्वारा प्रस्तुत प्रतिवेदनमा काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षीको भूमिका समेत राम्ररी निभाउन नसक्ने गरी थङथिलो भएको आरोप लगाइएको छ। काङ्ग्रेसको आलोचना गर्दै उनले भनेका छन्, सुशासनको सवालमा यो पार्टीको प्रतिबद्धता व्यवहारमा देखिएन। आज काङ्ग्रेस आफ्नो असक्षमता, अकर्मण्यता र नालायकीपनको भार थिचिएको छ। काङ्ग्रेसको शासनकालमा लाउडा, धमिजा, सुडान जस्ता ठुल्ठुला भ्रष्टाचार काण्ड भए, तर कहिल्यै विश्वसनीय छानबिन भएन, प्रतिवेदनमा उनले भनेका छन्। तथापि यो पार्टीको देशभर फैलिएको सङ्गठन र परम्परागत जनमत छ। वैकल्पिक लोकतान्त्रिक तथा समाजवादी दलको अभावमा राजावादी र साम्यवादीलाई भोट दिन नचाहने जनताले यो पार्टीलाई भोट दिँदै आएको छ। प्रतिवेदनमा उनले राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्र फर्किने हल्ला गर्ने गरेको, तर राजतन्त्र फर्किने कुरा सम्भावना नभएको बताएका छन्।